जापानमा भूकम्प किन जान्छ? धेरैलाई यो थाहा हुन सक्छ कि विश्वको सबैभन्दा बढी भूकम्प जाने देश जापान हो, तर कमैलाई मात्र थाहा हुन्छ कि जापानमा किन यति धेरै भूकम्प जान्छ। त्यसकारण आज जानौँ जापानमा भूकम्प जानुको मुख्य कारणहरू। नम्बर 1, पृथ्वीको टेक्टोनिक प्लेटहरूको सङ्घर्ष स्थलमा हुनु। अब तपाईहरू धेरैलाई लाग्न सक्छ टेक्टोनिक प्लेट भनेको के हो। वास्तवमा टेक्टोनिक प्लेट भनेको पृथ्वीको बाहिरी भागलाई टुक्रा टुक्रा पारेको ठूला ठूला कडा चट्टानी प्लेटहरू हुन्, जुन मेन्टलको माथिल्लो भागमा रहेको एक प्रकारको तरल जस्तो तह एस्थेनोस्फियर माथि तैरिएका हुन्छन्। यी प्लेटहरू सधैँ धेरै ढिला गतिमा प्रति वर्ष केही सेन्टिमिटर मात्र चलिरहन्छन्। पृथ्वीको सतह लिथियोस्फियर भनिने कडा भागले बनेको हुन्छ, जुन टेक्टोनिक प्लेटहरूमा विभाजित छ। करिब 7 ठूला र धेरै साना प्लेटहरू छन्। यसैगरी जापान चारवटा ठूला टेक्टोनिक प्लेटहरू प्रशान्त प्लेट अर्थात् प्यासिफिक प्लेट, फिलिपिन सागर प्लेट, युरेसियन प्लेट र उत्तर अमेरिकी प्लेटको सङ्घर्ष स्थलमा पर्दछ। यी प्लेटहरू आपसमा ठोक्किँदा वा चिप्लिँदा भूकम्प उत्पन्न हुन्छ। Number 2, subduction zone. Subduction zone भनेको पृथ्वीको सतहमा पाइने त्यस्तो भूभाग हो जहाँ एक टेक्टोनिक प्लेट अर्को प्लेटको मुनि चिप्लिएर जान्छ, जो प्रक्रिया सबडक्सन भनेर चिनिन्छ। प्रशान्त प्लेट र फिलिपिन सागर प्लेट जापानको भूभाग मुनि धसिँदै जान्छन्। जब एक प्लेट अर्को मुनि जान्छ र धेरै तनाव उत्पन्न हुन्छ, त्यो तनाव एक्कासी छोड्दा भूकम्प जान्छ। नम्बर 3, सक्रिय भूकम्पीय चिराहरू। जापानमा सयौं भूकम्पीय चिराहरू छन् जुन बेला बेलामा सर्ने गर्छन्। यी चिराहरूको सर्ने क्रियाले पनि भूकम्प ल्याउँछ। नम्बर 4, ज्वालामुखी क्रियाकलाप अर्थात् volcanic activity. Japan Ring of Fire भन्ने क्षेत्रमा पर्छ, जहाँ धेरै ज्वालामुखीहरू सक्रिय छन्। ज्वालामुखीको सक्रियताले पनि भूकम्प निम्त्याउन सक्छ। यी सबै कुरालाई हेरेर अन्त्यमा यो भन्न सकिन्छ कि जापानको भौगोलिक स्थान, टेक्टोनिक प्लेटहरूको गतिविधि र ज्वालामुखी क्रियाकलापहरूका कारण जापानमा धेरै भूकम्प जान्छ। त्यसैले त्यहाँको भवन, पुल आदि सबै भूकम्प प्रतिरोधी बनाइन्छ।